सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ कोरोना सम्बन्धी समाचारबाट। नेपालमा पनि कोरोना भाइरसको नयाँ रूप JN.1 पुष्टि भएपछि नाकामा उच्च निगरानी थालिएको छ। कोरोना पुष्टि भएका 16 जनाको जिनोम सिक्वेन्सिङ गर्दा 7 जनामा नयाँ भेरिएन्टको संक्रमण पाएको हो। छिमेकी देश भारत र चीन सहित विश्वका विभिन्न देशमा यसअघि नै ओमिक्रोन भेरिएन्टको परिवर्तित स्वरूप JN.1 देखिएको थियो। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार नयाँ सब भेरिएन्टको जोखिमलाई ख्याल गरी सिमानाकाहरूमा आवश्यक स्क्रिनिङ र निगरानी गर्न थालिएको छ। प्रवेश बिन्दुका सम्पूर्ण हेल्थ डेस्क र स्वास्थ्य कार्यालयहरू मार्फत स्क्रिनिङ र निगरानी निरन्तर गर्न अनुरोध गरिएको उहाँले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयले संक्रमितको उपचार व्यवस्थापनका लागि तयारी अवस्थामा रहन पनि अस्पताल तथा स्वास्थ्य संस्थाहरूलाई अनुरोध गरेको छ। विश्व स्वास्थ्य संगठन WHO ले JN.1 virus तत्कालका लागि कम घातक तर तीव्र गतिमा फैल्न जनाएको छ। यसको संक्रमण हुँदा ज्वरो आउने, शरीर काम्ने, थकान महसुस हुने, नाकबाट पातलो पानी बग्ने, खोकी लाग्ने, घाँटी तथा टाउको दुख्ने र सास फेर्न अप्ठ्यारो हुने लगायतका लक्षणहरू देखिन सक्ने डाक्टरले बताएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले काठमाडौँ, चितवन, पोखरा, धनगढी लगायतका सहरी क्षेत्रमा संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयले नयाँ भेरिएन्टको संक्रमण र यसैको फैलावट रोक्न जनस्वास्थ्यका सबै मापदण्ड पालना गर्न अनुरोध गरेको हो। सकेसम्म भिडभाडमा नजान, भौतिक दूरी कायम गर्न, मास्कको प्रयोग गर्न र साबुन पानीले हात धुन र अरूलाई पनि यी मापदण्ड पालना गर्न लगाउन भनिएको छ। महोत्तरीको जलेश्वर बर्दिवास सडक खण्डमा गए राति दुईवटा मोटरसाइकल ठोकिँदा दुईजनाको ज्यान गएको छ। दुईजना घाइते भएका छन्। ज्यान गुमाउनेमा राम गोपालपुर नगरपालिकाको थलही बिर्ताका 30 वर्षीय मुकेश चौमाया र भाङ्गा नगरपालिका 3 का 32 वर्षीय धर्मेन्द्र महतो रहेका छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले दुवै मोटरसाइकलका चालकको ज्यान गएको जानकारी दिनुभयो। उनीहरूको उपचारको क्रममा ज्यान गएको हो। जलेश्वरबाट बर्दिवास जाँदै गरेको ज 11 प 8099 नम्बरको मोटरसाइकल र बर्दिवासबाट जलेश्वरतर्फ आउँदै गरेको प्र 2 002 004 प 1840 नम्बरको मोटरसाइकल औरही नगरपालिका 1 को वडा कार्यालय नजिकै ठोकिएका हुन्। दुर्घटनामा मोटरसाइकलको पछाडिमा रहेका भाङ्गा 5 का 31 वर्षीय श्रीराम गोसाई र बर्दिवास नगरपालिका प्रेमनगरका 36 वर्षीय प्रदीप कुमार यादव घाइते भएका छन्। उनीहरूको उपचार भइरहेको प्रहरीले जनाएको छ। बाक्लो हुस्सुका कारण तीव्र गतिमा रहेका दुवै मोटरसाइकलका चालकले एकअर्कालाई नदेखेका कारण अचानक ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। चिसो बढेपछि महोत्तरीका 3 पालिकाले विद्यालय बन्द गरेका छन्। रामगोपालपुर नगरपालिका र सोनमा गाउँपालिकाले हिजोदेखि र गौशाला नगरपालिका आजदेखि विद्यालय बन्द गरेका हुन्। सोनमा गाउँपालिकाले 4 दिन, रामगोपालपुर नगरपालिकाले 9 दिन र गौशाला नगरपालिकाले एक हप्ताको जाडो बिदाको सूचना प्रकाशित गरेका छन्। अत्यधिक चिसोका कारण बालबालिकाको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने भन्दै बिदा दिने निर्णय गरिएको सोनमा गाउँपालिकाका अध्यक्ष विश्वेश्वर यादवले बताउनुभयो। रामगोपालपुर नगरपालिकाका मेयर रामदुलार शाहले चिसोबाट विद्यार्थी प्रभावित हुने भन्दै जाडो छल्न केही दिन बिदा दिएको बताउनुभयो। गौशालामा आज सम्पन्न सामुदायिक विद्यालयका प्रधानाध्यापकको बैठकले भोलिदेखि पुस मसानसम्म बिदा दिन आग्रह गरे अनुसार एक हप्ताको जाडो बिदा दिएको गौशाला नगरपालिकाका शिक्षक तथा खेलकुद शाखाले जनाएको छ। चिसो बढेपछि अन्य पालिकाका विद्यालयमा पनि विद्यार्थीको संख्या घटेको जनाएको छ। आइतबारदेखि चिसो हप्तै बढेपछि यहाँका हाट बजार चहलपहल घटेको छ। सिराहामा 1 मिटर ब्याज पीडितमाथि कुटपिटसँगै खुकुरी प्रहारको प्रयास भएको छ। सिराहाको कल्याणपुर नगरपालिका 8 अरङका सञ्जय कुमार कामतीमाथि स्थानीय रामनारायण सिंह सहितले कुटपिट र खुकुरी प्रहारको प्रयास गरेका हुन्। मिटर ब्याजीले कब्जा गरी अरूसँग बेचिसकेको घरमा सोमबार दिउँसो 3 बजे सञ्जय पस्न खोजेपछि घर जग्गा किनेका स्थानका रामनारायण सिंह र उनका छोरा शैलेन्द्र सिंह र भाइ नितेश सिंहले कुटपिटसँगै खुकुरी प्रहारको प्रयास गरेका छन्। घटनाबारे प्रहरीलाई जानकारी गराए पनि अहिलेसम्म प्रहरीले उनीहरूमाथि पक्राउ गरेको छैन। सिराहाका प्रहरी प्रवक्ता डीएसपी रविन्द्र राज पाण्डेले दुवै पक्षलाई छलफलको लागि बोलाएको बताए। सञ्जयले 2073 सालमा कल्याणपुर 8 मझाउका लाखा पढी व्यवसायी सुरेश पजियारसँग 3 लाख रुपैयाँ ऋण लिएका थिए। त्यसबापत पजियारले काम्तीसँग 4,80,000 र 7,50,000 गरी 12,30,000को दुईवटा तमसुक बनाए। आर्थिक रूपले विभिन्न काम्तीले ऋण तिर्न पैसा जोहो गरिरहेकै बेला पजियारले अदालतबाट 2078 सालमा 1 बिघा 1 कट्ठा खेत, 1 कट्ठा 6 धुर घडेरी र एउटा घर गाडी 1.5 करोड बराबरको सम्पत्ति डाक लिलाम गराएका थिए। त्यसमध्ये सिंहले 10 कट्ठा खेत, 16 धुर घडेरी र घर साहु पजियारसँग कौडीको भावमा किनेका थिए। सोही विषयमा पीडित सञ्जयले जिल्ला प्रशासन कार्यालय सिरहामा उजुरी दिएका छन्। तर सुनवाई नभएपछि उनी बाध्य भएर आज आफै घर फिर्ता लिन त्यहाँ पुगेका थिए। रामनारायण पनि गाउँघरमा मिटर ब्याजी ऋण लगानी गर्ने गरेको सञ्जयले बताए। पैसा तिरेपछि आफ्नो पनि कपाली तमसुक फिर्ता नगर्दा उनले जिल्ला प्रशासन कार्यालय सिरहामा रामनारायणमाथि सञ्जयले उजुरी दर्ता गराएका छन्। कोरियाको रोजगार अनुमति प्रणाली EPS को उत्पादनमूलक क्षेत्रको भाषा परीक्षणमा फारम भरेको सबैले सहभागिता जनाउन पाउने भएका छन्। पानी जहाज सम्बन्धी कामको परीक्षामा फेल भएका तर उत्पादनमूलक क्षेत्रका लागि भाषा परीक्षाको फारम भरेकाहरू पनि समेटिने भएका छन्। वैदेशिक रोजगार विभाग र कोरियाको मानव संसाधन विभाग HRD बीचको बैठकले हिजो भाषा परीक्षण सम्बन्धी विवाद टुङ्गो लगाएको हो। आउँदो माघ 6 गतेदेखि भाषा परीक्षा सुरु हुने र परीक्षा 3 चरणमा सम्पन्न हुनेछ। विभागका महानिर्देशक डन्डुराज घिमिरेले 1,64,000 जनाले भाषा परीक्षा दिन पाउने बताउनुभयो। पहिलो चरणमा 47,000, दोस्रो चरणमा 80,000 र बाँकी तेस्रो चरणमा परीक्षामा सहभागी हुनेछन्। हरेक दिन 1,000 जनाको परीक्षा हुनेछ। पानी जहाज निर्माण अर्थात् सिप बिल्डिङ क्षेत्रमा पास नभएकाले गएको शुक्रबार पुस 20 गतेसम्म उत्पादनमूलक क्षेत्रका लागि फारम भरेका थिए। फारम भर्न नपाएको विषयलाई लिएर पुस 13 गते ललितपुरको बालकुमारीमाथि भएको घटनामा 2 जना युवकको ज्यान गएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीमा जाने युवाहरूलाई सरकारले नै सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाउनु पर्ने बताउनु भएको छ। प्रधानमन्त्री कार्यालयमा आज श्री श्रम मन्त्री, सचिव र विभागीय कर्मचारीसँगको छलफलमा उहाँले वैदेशिक रोजगारीमा जाने युवा अनुचित लेनदेन दलालबाट ठगिएको उल्लेख गर्दै सरकारले नै सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई थप आर्थिक भार पर्ने निर्णय तत्काल फिर्ता लिन पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिनुभयो। उहाँले मन्त्रालयले वृद्धि गरेको भनेको शुल्क श्रमिकबाट नलिई यथावत रूपमा हुने गरी कार्यान्वयनको व्यवस्था मिलाउन निर्देशन दिनुभयो। प्रधानमन्त्री प्रचण्डले देशका अर्थतन्त्रमा वैदेशिक रोजगारीमा रहेका नेपालीको महत्त्वपूर्ण योगदान रहेको स्मरण गराउँदै श्रमिकलाई अतिरिक्त आर्थिक भार थप्ने मन्त्रालयको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिनुभयो। अहिले वृद्धि भएको भनेको शुल्क श्रमिकबाट नलिई यथावत रूपमा हुने गरी कार्यान्वयनको व्यवस्था मिलाउनुहोला, उहाँले भन्नुभयो। आन्तरिक वा वैदेशिक रोजगारीमा जाने श्रमिकलाई थप सेवा शुल्क लगायत थप आर्थिक बोझ पार्ने कुनै प्रकारको काम नगर्ने व्यवस्था गर्नुहोला। प्रधानमन्त्री प्रचण्डले सामाजिक सुरक्षा कोषमा औपचारिक, अनौपचारिक र वैदेशिक रोजगारीमा तथा स्वरोजगारमा रहेको श्रमिकको आबद्धता र विस्तारलाई प्राथमिकताका साथ कार्यान्वयन गर्न निर्देशन दिनुभयो। उहाँले वैदेशिक रोजगारीका ससाना कामका लागि पनि काठमाडौँ धाउनुपर्ने परिस्थितिको अन्त्य गरी सम्भव भएसम्म सबै सेवा पालिकाबाटै प्रवाह गर्ने व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। आर्थिक समाचार। राज्यको क्षमता नहेरी हचुवाको भरमा ठूलो बजेट बनाउने प्रवृत्तिले मुलुकको अर्थव्यवस्था नै अस्तव्यस्त बनाएको छ। यसबाट बजेट बनाउने शासक प्रशासकको क्षमतामाथि पनि गम्भीर प्रश्न खडा भइरहेको छ। विभिन्न दलसँग गठबन्धन गरेर सरकार बनाउने र ती दलको स्वार्थमा ठूलो बजेट ल्याउने परिपाटीका कारण बजेट प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। वर्तमान सरकार पनि गठबन्धनमै बनेको हो। सरकार बन्दा जारी गरिएको न्यूनतम साझा कार्यक्रममा टेकेर अर्थमन्त्री डाक्टर प्रकाश महतले चालु आर्थिक वर्षका लागि जेठ 15मा बजेट ल्याए पनि बजेटका धेरैजसो ठूलो कार्यक्रम कार्यान्वयनमै जान सकेको छैनन्। चालु आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब रुपैयाँको बजेट ल्याएकोमा हालसम्म 3 खर्ब 55 अर्ब रुपैयाँ 20% मात्रै खर्च भएको छ। यो तथ्यबाट आर्थिक वर्षको 6 महिनासम्म बजेट खर्च निकै कमजोर भएको स्पष्ट हुन्छ। अनावश्यक निकाय खारेजदेखि रोजगारीसम्मका कार्यक्रम बजेटमा रहे पनि कार्यान्वयनमा गएका छैनन्। खारेज गर्ने भनेका निकाय खारेज नगर्दा चालु खर्च बढेको बढ्दैछ। रोजगारीका कार्यक्रम कार्यान्वयनमा नजाँदा मुलुकभित्र बेरोजगारी समस्या झन्न उत्कर्षमा पुगिरहेको छ। यता खर्बौंका योजना सुस्त गतिमा चलिरहेका छन् भने निर्माण व्यवसायीले अझै मोटो रकम भुक्तानी पाएका छैनन्। पुँजीगततर्फ सरकारले 3 खर्ब 2 अर्ब रुपैयाँको बजेट ल्याएकोमा अहिलेसम्म जम्मा 29 अर्ब 98 करोड रुपैयाँ मात्रै खर्च भएको छ। यसबाट विकासको गति निकै सुस्त भएको स्पष्ट हुन्छ। बजेट निर्माणमै प्रश्न उठिरहेको बेला प्रधानमन्त्री पुष्पकमल दाहालले चासो देखाउँदै आगामी बजेट यथार्थपरक बनाउन अर्थमन्त्री सहित सरकारी अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीले बजेटको मन्त्रालयगत सिलिङ तोक्दा मन्त्रालयहरूबीच व्यापक छलफल जरुरी भएको भन्दै सिलिङ तोक्ने प्रक्रिया बारे छुट्टै छलफलको आवश्यकता ओल्याउनु भएको छ। हचुवाका भरमा सिलिङ नतोक्न समेत प्रधानमन्त्रीको निर्देशन छ। कुल स्तरका योजना केन्द्रमा राख्ने कुन प्रदेश र स्थानीय तहमा पठाउने भन्ने बारे पनि स्पष्ट खाका चाहिन्छ। त्यसका लागि पनि आवश्यक तयारी गर्नुहोस्। प्रधानमन्त्रीले अनावश्यक नयाँ योजना नथप्ने, अधुरा पुरानो आयोजनालाई उच्च प्राथमिकता दिने र प्रत्येक वर्ष कुनै खास रणनीतिक योजनामा केन्द्रित हुने गरी नीति कार्यक्रम र बजेटको तयारी गर्न अर्थ मन्त्रालय र योजना आयोगलाई निर्देशन पनि दिनुभएको छ। प्रधानमन्त्रीको निर्देशन र सरकारको निर्णय बमोजिम मन्त्रालयले आवश्यक काम अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। अन्तर्राष्ट्रिय समाचार। मालदिप्सले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको बारेमा टिप्पणी गर्ने 3 जना मन्त्रीलाई निलम्बन गरेको छ। उनीहरूले सामाजिक सञ्जाल पोस्टमा प्रतिक्रिया दिँदै मोदीलाई विदूषक, आतंककारी र इजरायलको कठपुतली भएको बताएकाले निलम्बनमा परेका बीबीसीले हिन्दीले जनाएको छ। तिनैजनाले सामाजिक सञ्जाल एक्समा मोदीको पोस्टमा प्रतिक्रिया लेख्दै अपमानजनक टिप्पणी गरेका थिए। निलम्बित हुनेमा मल्सा शरीफ, मरियम सिउना र अबदुल्ला महजुम मजिद छन्। धेरै चर्चा भएपछि ती मन्त्रीहरूले आफ्ना विवादित पोस्ट मेटेका छन्। राष्ट्रपति मोहम्मद मुइजुको कार्यालयका प्रवक्ताले भारत र भारतीय प्रधानमन्त्री विरुद्ध टिप्पणी गर्ने सबै अधिकारीलाई तत्कालै लागू हुने गरी निलम्बन गरेको जानकारी दिनुभएको बीबीसीको खबरमा उल्लेख छ। मन्त्रीहरूको टिप्पणीले भारतीय सामाजिक सञ्जालमा खैलाबैला मच्याएपछि मालदिप्स सरकारले मन्त्रीहरूलाई निलम्बन गरेको। मोदीबारे टिप्पणी गरिएको भोलिपल्ट भारतले मालदिप्सका उच्चायुक्तलाई स्पष्टीकरण दिन बोलाएको छ। गएको वर्ष सत्तामा आउनुभएका राष्ट्रपति मुइजुले भारतीय सैनिकलाई मालदिप्स छाड्न आग्रह गरेपछि भारत र मालदिप्सबीच तनाव उत्पन्न भएको थियो। मालदिप्सका मन्त्रीहरूको टिप्पणीपछि केही भारतीयहरूले मालदिप्समा बिदा मनाउन जाने आफ्नो योजना रद्द गर्ने घोषणा गरेका छन्। गएको वर्ष मालदिप्स जाने पर्यटकमध्ये सबैभन्दा धेरै भारतीय थिए। मालदिप्सका पूर्व राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहले 3 अधिकारीहरूले भारतीय विरुद्ध घृणायुक्त भाषा प्रयोग गरेको भन्दै कडा निन्दा गर्नुभएको छ। चीनसँग नजिक भनेका मोहम्मद मुइजु राष्ट्रपतिमा निर्वाचित भएदेखि नै भारत मालदिप्स सम्बन्धमा समस्या देखाएको छ। दक्षिण कोरियाले सन् 2027 सम्ममा कुकुर काट्ने र मासु बेच्ने कामलाई अन्त्य गर्न लक्ष्यसहित नयाँ कानुन पारित गरेको छ। यो कानुनले कुकुरको मासु खाने शताब्दीौं पुरानो चलन अन्त्य गर्ने लक्ष्य राखेको बीबीसीले जनाएको छ। पहिले पहिले दक्षिण कोरियामा कुकुरको मासु लोकप्रिय भए पनि पछिल्ला वर्षहरूमा खानाको मेनुबाट कुकुरको मासु हट्दै गएको छ भने युवाहरूले पनि रुचि देखाएको छैनन्। नयाँ कानुन लागू भएपछि मासुकै लागि कुकुर पाल्न पाइने छैन। कुकुर काटेको वा मासु खाएको पाएमा जेल समेत पठाउन सक्ने खबरमा उल्लेख छ। मासुकै लागि कुकुर पालेमा 3 वर्षसम्म जेल सजाय हुन सक्छ भने कुकुरको मासु बेच्नेलाई बढीमा 2 वर्षसम्म जेल सजाय हुन सक्छ। यद्यपि कुकुरको मासुको उपभोग आफैमा गैर कानुनी हुने छैन। किसान र रेस्टुरेन्ट मालिकहरूलाई रोजगारी र आम्दानीको वैकल्पिक स्रोत खोज्न समय दिने नयाँ कानुन 3 वर्षभित्र लागू हुनेछ। कुकुर पाल्ने र मासुको कारोबार गर्नेहरूलाई वैकल्पिक पेसामा जान प्रोत्साहन गर्ने सरकारले जनाएको छ। सरकारी तथ्याङ्क अनुसार दक्षिण कोरियामा 2023मा कुकुरको मासु पकाउने झण्डै 1600 वटा रेस्टुरेन्ट छन् भने झण्डै 1200 वटा कुकुर फार्म रहेका छन्। खेलकुद समाचार। सशस्त्र प्रहरी बलको एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब सुर्खेतमा चलिरहेको 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको समूह विजेता बनेका छन्। एपीएफ समूह ए र आर्मी समूह बी को विजेता बनेको हो। आज मंगलबार भएको खेलमा एपीएफले बागमती प्रदेशलाई 3-0 को सोझो सेटमा हरायो। एपीएफले पहिलो सेट 25-7, दोस्रो सेट 25-18 र तेस्रो सेट 25-13 ले जित्यो। त्यस्तै आजै भएको अर्को खेलमा आर्मीले मध्य प्रदेशलाई 3-0 को सोझो सेटमा हरायो। आर्मीले पहिलो सेट 25-20, दोस्रो सेट 25-19 र तेस्रो सेट 25-14 ले जित्यो। एपीएफ र आर्मी यसअघि नै सेमिफाइनलमा पुगिसकेका थिए। यस्तै आजै भएको खेलमा कोशी प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै नेपाल पुलिस क्लब समूह एबाट सेमिफाइनलमा पुगेको छ। पुलिसले पहिलो सेट 25-15, दोस्रो सेट 25-19 र तेस्रो सेट 25-11 ले जित्यो। प्रतियोगितामा अहिले समूह बीका गण्डकी प्रदेश र कर्णाली प्रदेशबीच खेल भइरहेको छ। यो खेलबाट सेमिफाइनल पुग्ने अन्तिम टोलीको टुङ्गो लाग्नेछ। नेपाल भलिबल संघको आयोजना र कर्णाली प्रदेश भलिबल संघका व्यवस्थापनमा भइरहेको प्रतियोगिताको फाइनल आउँदो बिहिबार हुनेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।